गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 जेठ महिनाको 2 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। आजका वस्तुगत प्रश्नोत्तर सम्पूर्ण परीक्षाको सम्पूर्ण आयोग तयारीको लागि महत्त्वपूर्ण हुन सक्दछन्। यो भिडियो केही लामो भए पनि अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्नमा रहेको छ, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेर रहेको छ। कामीरेती शेर्पा हुन्। विक्रम सम्वत 2081 वैशाख 30 मा उनले 29औं पटक सफल आरोहण गरेका हुन्। व्यक्तिगत रूपमा सबैभन्दा धेरै पटक सगरमाथाको सफल आरोहण गर्ने आफ्नै कीर्तिमान तोडेर शेर्पाले 29औं पटक सफल आरोहण गर्ने नयाँ कीर्तिमान बनाएका हुन्। उनले सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसैगरी दोस्रो प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा विप्रेषण आप्रवाह कति प्रतिशत वृद्धि भएको छ भनेर रहेको छ प्रश्न। 19.8% यसको सही उत्तर हो। विप्रेषण चाहिँ 19.8% भएको छ। त्यसैगरी विप्रेषण आप्रवाह 19.8% बढेर 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। चैत्र मसान्तसम्ममा शोधान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 वर्ष 1 अर्ब चालु खातामा 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा रहेको छ। विक्रम सम्वत 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 24.2% वृद्धि भई चैत मसान्तसम्ममा 19 खर्ब 11 अर्ब 86 करोड पुगेको छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत गरेर नयाँ लिने नेपालीको सङ्ख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,12,721 रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 4.61% रहेको छ। अघिल्लो वर्षको चैत महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। 2080 चैत्र महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.06%, तराईको 4.58 र पहाडको 5.33% र हिमालको 4.32% रहेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 6.5%मा सीमित राख्ने लक्ष्य राखेको छ। चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा पुगेको छ। त्यस्तै गरेर गत वर्षको यही अवधिमा चालु खाता 60 अर्ब 43 करोडले घाटामा थियो। देशमा भित्रिने प्रत्यक्ष विदेशी लगानी र विदेशी लगानी र देशबाट बाहिरिने लाभांशको समष्टिको सूचक प्रत्यक्ष वैदेशिक लगानी यस अवधिमा 6 अर्ब 48 करोडले धनात्मक छ। अघिल्लो वर्ष यही अवधिमा यो सूचक 2 अर्ब 62 करोडले धनात्मक थियो। तेस्रो प्रश्नमा रहेको छ, बागमती प्रदेशको दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको छ? विक्रम सम्वत 2081 वैशाख 28 र 30 गते हेटौडामा सम्पन्न भएको छ।
सम्मेलनले 13 बुँदे घोषणापत्र जारी गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश युवा परिषदको आयोजनामा सम्मेलन भएको हो। बागमती प्रदेशका युवालाई सशक्तिकरण गर्दै सृजनशील र उद्यमशील बनाउने लक्ष्यसहित युवा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा बागमती प्रदेशका 13वटै जिल्लाका युवाको सहभागिता रहेको थियो। चौथो प्रश्नमा रहेको छ, नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी ICP कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2081 वैशाख 24 गतेबाट सञ्चालनमा आएको छ। एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आएसँगै नेपाल भारत बीचको व्यापारमा सहजीकरण हुने विश्वास लिइएको छ। गैर कानुन रूपमा हुने चोरी पैठारी नियन्त्रण र आन्तरिक राजस्व वृद्धिमा सहयोग पुग्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा जाँच चौकीको शुभारम्भ गरिएको छ। करिब 2 अर्ब 75 करोड लागतमा एकीकृत जाँच चौकी निर्माण भएको छ। पाँचौं प्रश्नमा रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुडीखेलमा सिप मेलाको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2081 वैशाख 21 हो। जेठ 19 गतेसम्म सञ्चालन हुनेछ सो सिप मेला। 10 विधा र 30 पेसाका लागि सञ्चालित प्रशिक्षणको अवधि 7 दिन, 15 दिन र 30 दिनको रहेको छ। चालु आर्थिक वर्षमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगार दिने महानगरपालिकाको गौरवको रोजगारी र आय वृद्धि काठमाडौँ महानगरको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला आयोजना गरिएको हो। छैटौं प्रश्नमा रहेको छ, राष्ट्रिय गौरवको सुनकोशी मरिड डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले छिचोलियो अथवा ब्रेक थ्रु गरियो? विक्रम सम्वत 2081 वैशाख 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM को स्विच थिचे पश्चात सुरुङ छेडिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरु भएको सुरुङ सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित नदी किनारामा निकालिएको हो। सोही ठाउँबाट सुनकोशीको पानी सुरुङ मार्फत लगेर मध्य तराईका 5 जिल्लामा सिँचाइ सुविधा पुर्याउने योजना छ। सिँचाइका लागि नेपालले निर्माण गरेको यो दोस्रो आधुनिक सुरुङ हो। यसअघि 12.21 किलोमिटर लामो भेरी सिँचाइ आयोजना सुरुङ बनाइएको छ। सिन्धुली र रामेछापको सिमानामा भएर बग्ने सुनकोशीको पानीलाई सुरुङ मार्फत मरिड नदीमा खसालिनेछ। त्यसलाई हालको बागमती सिँचाइ योजनाका संरचना मार्फत मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको 1,22,000 हेक्टर जमिनमा वर्षैभर सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ। परियोजनाबाट सिँचाइसँगै 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। सातौं प्रश्नमा रहेको छ, मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 25। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरिएको छ। नेपाल उद्योग परिसंघ CNI ले उद्योग मन्त्रालयसँगको सहकार्यमा गर्दै आएको सो सम्मेलनले नेपाली वस्तु उत्पादन र खपत प्रवर्धन एवं निर्यातका लागि प्रतिस्पर्धात्मक क्षमता विस्तारलाई मुख्य जोड दिएको छ। वार्षिक 1000 नयाँ उद्योग दर्ता, दिगो विकासको लक्ष्य अनुसार कुल ग्राहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा सन् 2030 सम्ममा 25% पुर्याउने, औद्योगिक क्षेत्रबाट वार्षिक 1.5 लाख रोजगारी सिर्जना गर्ने र 5 वर्षभित्र वार्षिक निर्यात 4.6 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्यसहित मेक इन नेपाल अभियानलाई सञ्चालनमा ल्याइएको हो। आठौं प्रश्नमा रहेको छ, Nepal global green growth institute GGGI को कतिौं सदस्य राष्ट्र बनेको हो? 44औं। विक्रम सम्वत 2079 साउन 4 मा सङ्घीय संसदबाट ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सदस्य बन्ने सम्बन्धी प्रस्ताव बहुमतका साथ अनुमोदन भएसँगै नेपाल यस संस्थाको सहभागितामूलक सदस्य बनेको हो। त्यस्तै 9 नम्बर प्रश्नमा रहेको छ, गोल्डम्यान पुरस्कार र अब्राम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छ? वातावरण यसको सही उत्तर हो। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबल पुरस्कार मानिन्छ भने वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। गलान्टे कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। युएनडिपीद्वारा प्रदान गरिने ग्लोबल 5000 पुरस्कारबाट सम्मानित नेपाली कृष्ण कुमार पाण्डे 1987 हुन्। त्यस्तै गरी 10 नम्बर प्रश्नमा रहेको छ, मधुपार्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? प्रा डाक्टर कृष्ण गौतम, कवि मन्जु काचुली र कथाकार किशोर पहाडी हुनुहुन्छ। गोरखापत्र राष्ट्रिय दैनिकको सहप्रकाशन मधुपार्कले 2059 सालदेखि सो सम्मान प्रदान गर्दै आएको छ। सो सम्मानको राशि झनै 50,000 रुपियाँ रहेको छ। 11औं प्रश्नमा रहेको छ, नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सिलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल हुनुहुन्छ। 12औं प्रश्नमा रहेको छ, पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई प्रदान गरिएको छ। पहिचान पुरस्कार कोषले राई र गुरागाईलाई नगद 4 लाख रुपियाँ सहित 2081 वैशाख 22मा सम्मान गरेको हो। महिलाको वंश अधिकारमाथि लेखिएको राईको नयाँ उपन्यास न्याङ्रा र गुरागाईको कृति जक्सन पिपल बोटलाई कोषले संयुक्त रूपमा सम्मान गरेको हो। 13औं प्रश्नमा रहेको छ, अमेरिका स्थित मासाचुसेट्स राज्यको एसियन अमेरिकन तथा प्यासिफिक आइसल्यान्डर कमिसन एएपिआईले लाइफटाइम एचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? प्रहलाद केसीलाई सन् 2024 मेमा। सन् 1970को दशकमा पढ्नका लागि अमेरिका गएका केसीले मानव अधिकारको क्षेत्रमा परामर्शदाताका रूपमा काम गरेको भएर चाहिँ त्यो सम्मान गरिएको हो। 14औं प्रश्न रहेको छ, गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्य सम्मानबाट कसलाई सम्मानित गर्यो? भूपिन व्याकुललाई सम्मानित गरेको छ। प्रतिष्ठानले 7 सर्जकलाई सम्मानित गरेको छ। गण्डकी प्रज्ञा साहित्य सम्मान भूपी व्याकुल बागलुङ, त्यसैगरी गण्डकी प्रज्ञा संस्कृति सम्मान खगराज शर्मा कास्की, गण्डकी प्रज्ञा सङ्गीत सम्मान पुरुषोत्तम नेउपाने स्याङ्जा, गण्डकी प्रज्ञा कला सम्मान गोपाल श्रेष्ठ कास्की, त्यसैगरी गण्डकी प्रज्ञा प्रतिष्ठान नारी सम्मान सरस्वती प्रतीक्षा तनहुँ, त्यसैगरी गण्डकी प्रज्ञा युवा सम्मान रबिन गुरुङ स्याङ्जा र छिरिङ फोङ्जो मुस्ताङ रहेका छन्। सुरुका 4 सम्मानको राशि झनै 1 लाख रहेको छ। नारी सम्मानको राशि 50,000 र प्रज्ञा युवा सम्मानको राशि झनै 25,000 रुपियाँ रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, साहित्यकार सरुभक्त, कलाकार दुर्गा बराल, बादस्यान लगायतद्वारा सर्जकलाई सम्मान प्रदान गरियो। त्यसैगरी 15औं प्रश्नमा रहेको छ, नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 वैशाख 20 हो। हाल चलन चल्तीमा रहेको रुपियाँ 100 दरको बैङ्क नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। नेपालले 2077 जेठ 7 गते नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको हो। ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी, पूर्वको गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। 16औं प्रश्नमा रहेको छ, 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रोशन शेरचन रहेका छन्। उत्तम शान्ति पुरस्कार गुठीले रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। विक्रम सम्वत 2081 वैशाख 30 गते गरेको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ तथा ताम्रपत्र रहेको छ। 17औं प्रश्नमा रहेको छ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? ग्लोबल आइएमए ब्याङ्क हो। ग्लोबल आइएमए ब्याङ्क ग्लोबल आइएमए ग्लोबल फाइनेन्सको यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्कको। म्यागजिनले अफ्रिका, एसिया, प्यासिफिक, क्यारेबियन, मध्य अमेरिका, ल्याटिन अमेरिका, मध्य पूर्वी युरोप, मध्य पूर्व उत्तर अमेरिका, पश्चिम युरोप क्षेत्रका उत्कृष्ट बैङ्कहरूलाई सम्मान गरेको हो र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।